एभ्रिवान गाइस, म चाहिँ होइन, अब नयाँ त खासै केही छैन। म चाहिँ बेलुकाको लगभग साढे साढे त के भन्नु, 8 बजीतिर चाहिँ म चाहिँ अब इभिनिङ वाक जाँदैछु। 8 बजीसम्म चाहिँ यहाँको चाहिँ अझ पनि अँध्यारो भएको छैन होइन। वेदर हेर्नुहोस्। र आज मौसम चाहिँ दिनभर पानी परेको कारण चाहिँ अब राम्रो केही देखाएको छैन, तर दिनहरू चाहिँ क्लियर देखिरहेको छ। घाँसहरू हरियाली एकदम देखिरहेको छ होइन। यहाँको चाहिँ कुकुरको सिस्टम नटोकोस् भनेर होइन। ल साथीहरू, म चाहिँ होइन अब यसो यो लङ टाइम भयो सल्लाह रुख नदेखेको, यहाँ आएर बल्ल सल्लाह रुख देखेँ कि। अब नेपाल छोडेदेखि बल्ल बल्ल देखेको सल्लाह रुख होइन। तर यहाँ पनि हुँदो रहेछ सल्लाह रुखहरू चाहिँ। है अब इभिनिङ वाक जाने बेला अब मान्छे त खासै हुँदैन, तैपनि म चाहिँ झोला सोला बोकेर होइन आग ठिक भएर जाँदैछु कि इभिनिङ वाक। ल अब यसो इभिनिङ वाक जाँदै अब नेपालमा भयो 8 बजीसम्म त अँध्यारो नै हुन्छ, तर यहाँ चाहिँ अझै 8 बज्दा पनि अझ अँध्यारोको नामै छैन क्या, नामो निशानै छैन। ल टाइमलाई च्यालेन्ज लिने ठाउँै रहेछ हो यस्तो हेर्नु त। ल लु हो नि, म चाहिँ सल्लाह रुखहरू घुम्दै अब यसो इभिनिङ वाकहरू होइन, यसो फुलहरू फुलेको ठाउँमातिर हिँडिरहेको छु। अब लास्ट टाइम मोटो भएको कारण चाहिँ अलिकति जिउ पनि घटाउनु पऱ्यो नि त, हेल्दी पनि हुनु पऱ्यो, फिट पनि हुनु पऱ्यो। गाह्रो छ नि हो सिङ्गल भएर बाँच्न पनि, के गर्नु आजभोलि केटीहरूले हेर्दैन, मोटो ज्यान भन्ने बित्तिकै टाप हालिदिन्छ। गाह्रो छ नि आफै आफैलाई पनि। लु है लु, म चाहिँ अब कस्तो छ भ्यूहरू यहाँ चाहिँ लगायत। ल हेर्न घरको डिजाइनै ल हो नि, घरको डिजाइन हेर्न सक्नुहुन्छ। अब कहाँ बस्ने के गर्ने हो यस्तो घरमा पनि ल, कुनै अप्सन छ त? चान्सै छैन नि। हो रहेछ, विदेशमा घरको डिजाइन चाहिँ निकाल्दो रहेछ। यो चाहिँ मेरो 4-5 वर्षपछिको चाहिँ मेरो यो सल्लाहको रुख देख्नु पाउनु भनेको चाहिँ अलिकति भाग्यमानी या खपर लिएर आएको भन्नु पऱ्यो। नत्र त अब सल्लाह रुखै नदेखेको अब त्यत्रो वर्ष भयो। अब विदेश पछाडिदेखि सल्लाह रुख देखिँदैन। अब के गर्नु, गाह्रो छ नि हो, गाह्रो छ हजुर। अनि अब यो अँध्यारो ठाउँ नभएको ठाउँतिर म चाहिँ हिँडी नै रहेको छु। मर्निङ वाक त गर्ने होइन, इभिनिङ वाक गर्दैछु। ल ठाउँहरू चाहिँ यस्तो छ, के देखाउनु होइन, देखाउने छैन हो यस्तो टाइमतिर चाहिँ। ओइ गाइस, म चाहिँ होइन आज अब यस्तो देखाउनु गइरहेको छु साइकलहरू क्या कस्तो छ। अब यहाँतिर चाहिँ सुविधाहरू त के छ भने साइकलहरूको चाहिँ यस्तो यो सुविधाहरू, तपाईँलाई कहीँ जानु अर्जेन्ट पऱ्यो भने, केही कतै जानु पऱ्यो भने चाहिँ अर्जेन्ट छ कि यसमा चाहिँ। तर यो चोर्दैन, यस्तो टायर टायर हालेको छ योहरू। हेर्नुहोस् यहाँ यसो नम्बर राखेको छ, ब्याट्री चार्ज गरेको छ 16 नम्बरले। तर यो चाहिँ दिनभरिको चाहिँ कति लिन्छ भने 2 युरोभन्दा लिँदैन, यति सस्तो छ कि। तर यो निकाल्न चाहिँ पहिले आफ्नो खातामा चाहिँ अलिकति हेर्नुहोस् है ल सिस्टमहरू। नेपालमा भयो चोरेर लुटेर कतिसम्म पुगिसक्यो थाहा पनि हुँदैन। क्या सिस्टम दामी छ ल, त हेर्न सक्नुहुन्छ है। ल साइकलको डिजाइन हेर्नु त। ल यो दुइटै चाहिँ निकालिसकेको रहेछ। यो हो नि तरिका हो विदेश भनेको। अनि यो चाहिँ यहाँको यिनीहरूको रेट लेखाएको छ होइन, यसरी खोल्नुपर्छ, यसरी यो स्क्यान गर्ने। अब मैले त केही पनि बुझिँदैन, जस्ट भनिदिने मात्र हो। अलिअलि एबिसिडी बुझेको अलिअलि भनिदिन्छु होइन। अब एक टाजे त के हो, 1 युरो समथिङ त्यस्तै भन्दो रहेछ। ल हेर्नु है, सायद अब यस्तो छ साइकलको पारा होइन। ल साइकलसँगै रमाउने र घुम्ने मन छ भने आउनु हो, दिनभरिको ट्रिपलाई नै पुग्ने गरेर आरामले दिनरातै यतिको हुन्छ, चोर्ने छैन यहाँ, चोर सोर पस्दैन।